हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। हिजोको जुन डाबरहरू थियो आज मलाई एकदमै सन्चो भइसकेको छ गाइजहरू। हातमा सबै निको भइसकेको छ, जिउभरि एकदमै ह्याप्पी छु होइन। चिलाउन पनि चिलाएन, पोल्न पनि पोलेन, झमझमाउन पनि झमझमाएन होइन। सब त्यो सिस्नुको जराले एकदमै राम्रो गरिसकेको छ मलाई। र मेरो कान्छाले एकदमै चिच्याइरहनु भएको छ सबैजना। बाबु मलाई खाना बनाउने जिम्मा छोडेर जानु भएको छ, बुढो बाहिर निस्किनु भयो। अहिले मेरो देवर पनि आउनु भएको छ, ससुरा पनि आउनु भएको छ होइन। उहाँहरू पनि बाहिर निस्किनु भयो काम विशेषले। अब मैले खाना बनाउनु पर्ने छ बच्चासित, त्यही पनि बच्चाको साथमा। उसले मलाई न यो केही गर्न दिएको छ न केही गर्न दिएको छ। अब मैले कसरी खाना बनाउने होला, I don't know guys. कति क्यौ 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 गरेछ मलाई कान्छाले। Let's see कसरी पकाउँछु म, हेर्दै गर्नु होला। कति सङ्घर्ष छ खाना पकाउनमा, काम गर्नमा। सो अहिले चाहिँ म फर्सीको मन्टाहरू केलाउँछु होइन, अलिअलि खेलिरहेको छ नि त। सो यस गाइज, यति चाहिँ मैले केलाइसकेँ फर्सीको मन्टा, अब अझै थोरै छ बाँकी। कसरी चाहिँ खाना बनाउने होला मैले सोच्दा सोच्दा म पागल भइसकेँ। अब उसलाई मैले एक हातमा बोकेर कसरी गर्ने होला? उसलाई मैले यहाँनिरबाट नि एक पाइलामा उठ्यो भने कहाँ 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 भन्दै चिच्याउँछ कान्छा, यस्तो छ। I don't know कसरी आज मैले खाना बनाउने हो। आफूलाई यहाँ भोक लागिसक्यो सानै। अरू के छ साथीहरू हजुरहरूको हालखबर? तर पानी परेर नि यहाँ चाहिँ बिजोग छ कि काठमाडौँतिर। बिजोग भन्नाले अब बच्चाको लुगाहरू सुक्दिँदैन होइन, अनि त्यसैले अलिकति झिझो हुन्छ कि। बाबु कहाँ? अब मेरो कान्छाले नि खालि बाहिर लानु भन्छ कि, खालि बाहिर लानु भन्छ होइन। उसले चाहिँ सबभन्दा मन पराउने भनेको अब मैले कतिचोटि भन्नु भिडियोमा होइन, डगी मन पराउँछ होइन, अनि बर्डहरू उडेको हेर्न चाहने होइन। घरभित्र त उसले एकछिन, हिजो पनि पानी परेको थियो होइन, पानी परेको बेला नि छाता ओढाएर मैले थाहा छ एकचोटि पहिला लगेँ, अलिअलि सिमसिमे पानी थियो, अनि त्यतिखेर चाहिँ ठिकै छ भनेर बाहिर लगेँ। अनि फेरि भित्र ल्याउँदाखेरि उसले फिटिक्कै मानेन, अनि छाता ओढेर अनि बाहिर गएर उसलाई मैले भुलाएर फकाएर ल्याएको। यस्तो छ मेरो अवस्था हेर्नुहोस् साथीहरू। अब यही माथि मेरो यस्तो दुर्गति भए बेलामा नि पाहुना आइदियो भने त यस्तो हुन्छ, यस्तो हुन्छ। हजुर यता आउनुहोस्, यता। उसले बाहिर जान भनेर हो क्या यस्तो। कालु यहाँ आउनु बाबु, मेरो सानो कति ज्ञानी होइसिन्छ र पो त मामुले कति धेरै माया गरिबक्सिन्छ। यस्तो अवस्थामा छ नि साथी। अब घरकै मान्छे भयो भने त अब अप्ठ्यारो भएन, बुझ्छन् घरका मान्छेले त होइन। तर अरू पाहुना आयो भने त हो फेरि त बदनामी बाहेक केही जाँदैन भाइ, सत्य कुरा हो। मेरो सानोलाई गालु अब ठ्याक्क मोबाइल बाबु नछौ भनेको कुरा छिट्टो छुन्छन् मेरो लाटुले। अनि यस्तै छ साथीहरू, मेरो कालीलाई अलिअलि दुःखै छ अब, किनभने आफूले चाहेको ठाउँमा जान उसलाई अब ऊ यहाँ पुगेर फेरि उता भन्छन्, औँलाले देखाउने के मेरो बाबुलाई। अब बच्चालाई पनि दुःखै हो गाइज, किनभने उसलाई बाहिर खेल्न मन लागिरहेको छ भने हाम्रो आफ्नो काम भनेर हामीले फेरि उसलाई अटेरी गरेर हुन्छौँ होइन। बाबु कान्छा लु लु लु, अब यति सकाएर मेरो लाटेलाई एकछिन म बाहिर डुलाएर ल्याउँछु, अनि त्यसपछि अनि अन्य कामहरू भन्ने कुरा त भइ नै हाल्छ होइन बाबु। ल रिसाएर आउनुहोस्, यता आउनुहोस् त, आउनुहोस् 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 आउनुहोस्। ल आऊ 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 मेरो बाबु, आऊ मेरो कालु, आउनु बाबु। है है यता आउनुहोस् त। खोइ यो बच्चाले कसले दुःख दिसिन्छ गाइज। है है अहिले बाहिर जाने, बाहिर जानुपर्छ, यति काम सकाएर जाने मेरो कालुलाई। अब म कामसाम सबै हटाइदिन्छु बाबु, अब यसले चिल्लाउँछ होइन, अब सबै कामहरू मेरो कालीलाई मैले नबोकिकन कसरी हुन्छ? नो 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 चिल्लाउँछ बाबा। ए खान्छ मेरो सानोलाई मैले नदुलाइकन मैले यस्तो काम गरेर हुन्छ त? हुँदैन मेरो सानो। हस् हस् हस्, जाने जाने जाने। ल अब हात धुने, हात पखाल्ने बाबु, यसले चिलाउँछ नि त माया, चिलाउँछ। ल अब चाहिँ हामीहरू बाहिर निस्केको, के गर्नु, आमा जातिलाई गाह्रै छ हौ।
कति गाह्रो कति गाह्रो। अब घरधन्दा नि नगरी भएन, लक्ष्मी भगवान लक्ष्मी भगवान, घरधन्दा नगरी नि भएन। घरधन्दा कसरी गर्ने, केटाकेटी साथमा भयो भने यस्तै हो। फेरि अलिकति जागिरे महिलाले घरपालुवा भनिदिन्छन्। अब यो घरपालुवा महिला भयो त गाइज। यस्तो स्थितिमा केटाकेटी स्याहारेर बसेर खानापिना कुन गतिले पकाउँछ, कुन परिस्थितिले पकाउँछ, एउटा आमाले, एउटा महिला दिदीबहिनीहरूले कति सङ्घर्ष गरेर हुन्छ घरमा बसेर भन्ने कुरा जागिरे महिलाहरूले बुझ्दैनन्, सबैले होइन, फेरि कोही कोहीले। अब उसले कुकुर देख्यो होइन, यो कुकुर देखेपछि उसलाई अरू केही चाहिँदैन, खानापिना छोड्दे भाइ, सुत्न छोड्दे, उसलाई कुकुर भएपछि पुग्यो, डगी भएपछि। अब मैले बस्ने ठाउँ खोज्छु। अब घरमा ढोका केही ला छैन। कालु तिमीले मलाई अति दुःख दियो क्या बाबु, यहाँ उभिए त कान्छ। यस्तो छ गाइज, आफ्नो कोरीबाटी गर्नु, आफ्नो सरसफाइ गर्नु त कहाँ हो कहाँ हो, सम्झिनै पानी छम्किने। यिनैलाई स्याहार्न गाह्रो छ होइन कान्छ? ल यी अब देखाउँछ, ऊ डगीलाई देखाउँछ, ऊ सुतेछ नि त। अहिले मेरो काले जति ज्ञानी र ह्यान्डसम त को होला र खोइ। यसरी ऊ सुतेको हुन्छ, तिमीलाई मतलबै गर्दैन यी दुईजनाले। अनि फेरि यिनीहरू भुस्या कुकुर हो, यो कतिखेर टोक्छ थाहा हुँदैन के। अब घरपालुवाकै त थाहा हुँदैन यो रोडमा हिँड्ने। हजुर यस्तो छ गतिविधि। आमालाई क्यान्सर भएको छ भनेर यहाँ माग्दै आउनु भएको छ होइन सहयोगको लागि, तर मसँग त केही अहिले पैसा पनि छैन के। बुढो भर्खर बाहिर जानुभयो, अनि सो चामल भए पनि दिनु भनेर भन्नुभएको छ होइन। कस्तो टिठ लाग्यो, मैले थोरै चामल दिँदैछु। चामल र यहाँनिरमा 20 20 तिनवटा नोट छ, 60 रुपियाँ दिँदैछु होइन। लोक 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 लिनु भाइ, यो बोक्नु त यो बाबुले दिएन कि। ल त्यसमा थोरै पैसा छ, मसँग छैन है, त्यसमै मान ल। ल हस् हस् हस्। नजाने तिमीले गर्न खोज्या के? आज मान्छेहरूलाई मैले के खुवाउनु ल भन त, आफूलाई पनि भोक लागिसक्यो। उहाँले बाहिर भन्ने कालु नगर बाबा नगर, कहाँ जाने? ल फिङ्गरले देखाउ त, फिङ्गरले देखाउ, कहाँ जाने कहाँ जाने, फिङ्गरले देखाउ न, फिङ्गरले देखाउ कहाँ? प्रभु प्रभु। अब चाहिँ अति भयो गाइज, अब हजुर साइकलमा बस्नुहोस्, मैले खाना भोक लागेर ट्याउँ ट्याउँ भइसक्यो गाइजी। हेर्नु त मेरो कालेको यस्तै हो दिनभरि यस्तै क्या। ल हजुर सिँढीमा खेलिबक्स्यो, ल ऊ सिँढीमा खुसी हुन्छ फेरि। भोक लाग्यो कसम भनेको होइन, मेरो बुढोले पकाएर बिहानै पकाएर होइन खुवाएर जानुहुन्छ क्या, त्यही भएर मात्र बाँचेछु, नत्र भने त अब बुढोले हिँड्नु परिहाल्छ 9 बजे, केटाकेटी 8 बजे पुग्छन् स्कुलमा, त्यतिखेरै 8 बजे कुमलुक कामलुक त्यो तातो चिसो जस्तो छ त्यो सासै नफेरी खाइसक्यो भने खाइसक्यो, होइन भने त पछि बाँकी त मैले नसोचे पनि हुन्छ क्या। ऊ ननिदाउँदासम्म अब ऊ सुत्ने भनेको 11-12 बजे हो, फिक्स हुँदैन। त्यति बेलासम्म आफूले चाहिँ भोक लागेर मलाई चक्कर आउला जस्तो भइसक्यो। अब जसरी भए पनि पकाउनुपर्छ साथीहरू, के गर्नु। बुवा र देवर पनि बाहिर निस्किनु भएको छ, खाने खाने गरेर आउनुहुन्छ। अब मैले तयार गर्न पार्न सक्छु त, मैले खाना रेडी पार्न सक्छु होला त यस्तो गतिले? ल हेर्नुहोस् त, सिँढीको माथि पुगिसक्यो। अब मैले यसकै पछि पछि कुद्नु पर्यो, यसकै पछि। कालु तिमीले मलाई कति दुःख दिएको राजा, होए साना, नो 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 नो, त्यस्तो गर्न हुन्न। ओए पिटी पिटी बाबु, wait, what are you doing? ल हेर्नुहोस् यी, यस्तो छ विधि गतिविधि तिम्रो। मैले सबै भिडियो खिचेर नि म युट्युबमा राख्दैछु, भोलि पर्सि यो खचबच हेर्नु है ठुलो भयो भने। यस्तो खचबच गरेर सताउने मान्छे। ल हेर बाबाको कत्तु। अब यहाँबाट यो सर्लक्क छिर्यो भने के हुन्छ? उसलाई त मैले हर पल हर क्षण यसरी नै कुदिरहनु पर्ने हो क्या। माथि पुग्छन्।
थाहा छ मान्छेहरूले के भन्छ, ए बच्चा त हो, एउटा बच्चा हेर्न सकिन्न, यति काम गर्न सकिन्न भन्छन् होइन। अब यति गरिसकेपछि थकाइ लाग्छ, हेर्नुलाई थकाइ लाग्छ। अपरेसन गरेको मान्छे ढाड दुख्छ, अनि ऊ निदाउने बेला यसो ढाड तेर्स्याउनै पर्छ, राति पनि सुत्न पाइन्न, आफूले सुत्न पर्यो ऊ सुतेको बेला। रातिको लागि त, राति जागरण हुनको लागि त चाहियो नि त एनर्जी। सो दिउँसो ऊ सुतेको बेला आफूले पनि सुत्न परिहाल्छ। हेर्नु यति त गाह्रो छैन, तर सबैको बच्चा यस्तो हुँदैन। मेरो बच्चा चाहिँ यस्तो छ है, फेरि सबैको बच्चा यस्तो हुँदैन, अरू बच्चा पनि छन् यहाँ वरपर, उनीहरूको चाहिँ ए रातभरि आनन्दले सुत्छ, हाम्रो त दिउँसो नि सुत्छ, बल्ल बल्ल उठाएर खुवाउनु पर्छ भनेर भन्छन् क्या। त्यस्तो सुन्दाखेरि चाहिँ वाह लाग्छ। तर मेरो बाबु कुन्नी किन हो है यस्तो गर्ने, मलाई नै थाहा छैन के। कान्छा डक्टरलाई सोधेको, डक्टरले के भन्छ थाहा छ? कि भोक लाएर त्यस्तो गर्छ अरे, रातिमा सुत्दैन रे बच्चा होइन, कि त अब गर्मी भएर अनेक अनेक अब के हो के हो उनीहरूको बडीमा के हुन्छ हुन्छ होइन, अब हामीलाई थाहा हुँदैन। नर्मल्ली ऊ त सुतेन भनेर हामीले, तर मैले आजसम्मको 10 महिना भयो उसलाई होइन, रेगुलर त्यस्तै हो। ल एक दिन त उसलाई ल गर्मी भयो, कुनै दिन ल जाडो भएर रोयो, कुनै दिन ल उसलाई चाहिँ होइन जिउमा न लाइक हुन्छ नि बिसन्चो भएर रोयो अरे। अनि 10 महिनासम्म कसरी हावा कुरा, यो हेबिटै उसको त्यस्तो क्या। फेरि कुद्यो कालु सानो बाबा, ए आची गर्ने, वेट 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 आची, ल ल ल। टोइलेट कुमारलाई के भयो अब, के भयो ल? हँ सरसफाइ यत्तिकै मैले बल्ल बल्ल झाडु लगाएर यत्तिको गरेछु। ऊ मेरो बेड मिलाएकै छैन, मैले नानीहरूको बेड चाहिँ मिलाएँ होइन। अनि त्यसपछि यहाँ पनि झाडु लगाएँ। यो बुढोको बेड पनि सप्याक सुपुक पार्नै बाँकी छ। यो टेबलमा त यसले के के गर्छ गर्छ भने कति काम धन्दा छ। ऊ तरकारी यहीँ छ, सेला छ ऊ, अब कतिखेर पकाउने होला। ओ my गास, हेरेको हेर न हगौरे कान्छा ऊ आमै छ्या के कली बक्सिन्छ, पसिना आइसक्यो यसलाई। गर्मी पनि धेरै हुन्छ क्या फेरि उसलाई। अब चाहिँ मैले बाबुलाई वाकरमा बसाइसकेको छु। मुन्ना बदनाम हुआ खै त सङ सङ बजाउ त बाबु। अब उसलाई मैले भान्सामा यसरी लिन्छु होइन, तरकारी लिएर पकाउनु पऱ्यो साथीहरू। यी यहाँ पनि मैले मिलाउनै बाँकी छ, म त कहाँ कहाँ के के गर्नु के। ऊ अब थिच्न थाल्यो ऊ फिङ्गरले। खै गीत बजाउ त बाबु, गीत बजाउनुहोस् त। अब यसरी मैले राख्दैছি। अब यहाँका भाँडा केही रहन्नन्। ल हो त्यसरी यसरी फकाउँदै अब म चाहिँ भान्सातिर लाग्नु पर्यो। यहाँ च्याउ छ, यहाँ हरियो तरकारी, यहाँ भात पसाल्नु पर्यो। यो नानीहरूलाई मैले पकाइदिएको, खाएर गएँ। म चाहिँ होइन नानीहरूको लागि पकाएको थिएँ नि त, त्यही राइसलाई अहिले फ्राई गरेर खाँदैछु। फ्राई भन्नाले यसमा चाउचाउ राखेको। ओए कान्छा ल हेर, अब खाना दिनु पर्यो नि, अति भयो होइन, उसले पकाउनै नदिने भएपछि अब म चाहिँ भोकले रन्थन्नी हालेँ र अब म चाहिँ यो खान्छु। अब जतिखेर यसको बाबा, हजुरबुवा, अङ्कल आउनुहुन्छ त्यसपछि उनीहरूले यसलाई समात्छन् अनि पकाउँछु अनि खान्छन्। अब के गर्नु त, अब पकाउनै नदिएपछि के गर्नु? यहाँ हेर्नु न, अब खाना त धरी खाना धरी त यसले दिन्न भनेपछि अब पकाउन के दिनु? ट्राई गरेको हो, पकाउन दिएनन्। अब यो भात खान्छु, मलाई धेरै भोक लाग्यो। अब उसले पनि त रातभरि दुध खाइराखेको हुन्छ, आफूलाई भोक लाग्छ होइन। 10 बजिसक्यो, सो त्यस कारणले म चाहिँ यो भात खान्छु, त्यसपछि पकाउनु पर्ला। अब आजको भिडियो चाहिँ यहीँ रोक्छु साथीहरू। मेरो जाँगर पनि सेलायो, यो बाबुले मलाई अझै पकाउन दिसे छैन। अझ छतमा आछौँ हामीहरू होइन, अझै मेरो मान्छेहरू आइपुगेका छैनन्। अब बुवा, अब देवर सबैजना घरमा हुँदा त क्यामेरा ठडाएर बोल्ने परिस्थिति पनि स्थिति पनि रहँदैन। सो त्यस कारणले गर्दाखेरि यो भिडियोलाई म यहीँ रोक्छु। मेरो गन्थन मन्थन हेरेर साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिनुहोला। Thanks for watching this video, guys. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। मैले यति दुःख गरी गरिकन भिडियो राखेको छु। सो गाइज, हजुरले माया गरिदिनु भएको छ, एकदमै ह्याप्पी छु। बाई, आजको दिन शुभ रहोस्।